नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै पूर्व राजा ज्ञानेन्द्र शाहको हत्याको प्रयास कसले गर्यो, यसबारे सब जानकारी। 1 रुपियाँ घुस खाएको थाहा पाए म आफै एक्सनमा उत्रिन्छु, गृहमन्त्री सुदन गुरुङ। रासायनिक मलको समस्या समाधान गर्न नीतिगत सुधार आवश्यक, मन्त्री चौधरी। झापामा 4वटा औषधि पसल सिल, कारण यस्तो छ। प्रधानमन्त्री बालेन्द्र शाहले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। 22 करोड ठगी मुद्दामा नवलपरासीका शैलेन्द्र गुप्ता प्रहरीको फन्दामा। अर्थ समितिमा नेपाल राष्ट्र ब्याङ्क ऐन संशोधन विधेयकमाथि छलफल। नेपाल औषधि लिमिटेडबाट 2 वर्षभित्र 36 प्रकारका अत्यावश्यक औषधि उत्पादन गर्ने तयारी र एयरपोर्टबाट 37 लाखको सामान बरामद। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, गृहमन्त्री सुदन गुरुङले कुनै पनि कर्मचारीले 1 रुपियाँ घुस खाएको थाहा पाए आफै एक्सनमा उत्रने चेतावनी दिनुभएको छ। शुक्रबार साँझ जिल्ला प्रशासन कार्यालयका कर्मचारीसँगको भेटमा उनले यस्तो चेतावनी दिनुभएको हो। मेरो माताहतको देशभरिको कुनै कर्मचारीले 1 रुपियाँ मात्र अझै एक सुका मात्र खाएको थाहा पाए भने म आफै एक्सनमा उत्रिन्छु, उनले भने। धेरै पनि चाहिएन, 1 रुपियाँ मात्र खाएको थाहा पाएँ भने अथवा बिचौलियाहरू यहाँ आएर मिलाउने यताउता गरेको थाहा पाए भने अहिले पब्लिक एकदम जागिसकेका छन्। कति कुरा कसले के बोलिरहेको छ भन्ने रेकर्डिङ गरिरहेका हुन्छन्। यो नागरिकता यो मिल्दैन, पैसा दिनु भयो भने म तपाईँको काम मिलाइदिन्छु। यस्तो कुराहरू मेरो कानमा मात्र पर्यो भने म पर्सनली एक्सन लिन्छु। पर्सनली भनेपछि तपाईँ आफै बुझ्नुहोला। आफूलाई सुशासनका लागि जिताएर पठाएको भन्दै उनले भ्रष्टाचारमा शून्य सहनशीलता अपन्याउने बताएका छन्। मलाई माथि पावरमा पठाइएको कारण नै यही हो, सुशासनका लागि। जब मेरो कानको त्यो सुन्यो भने जोरो टर्न रेट्स, उनले भने। मेरो मातहतको कुनै कर्मचारीले त्यो गर्यो भने सिधै मेरो इज्जतमा दाग लागिहाल्छ। मैले कर्मचारीको इज्जत जोगाइदिने हो भने कर्मचारीले पनि त्यही अनुसार गर्नु पर्यो। आफूलाई जिताएर पठाएका मतदाताहरूको सेवा गर्नु हाम्रो कर्तव्य रहेको भन्दै उनले भने, जनतालाई कर्मचारीले सघाउने, कर्मचारीलाई आफू सघाउने प्रतिबद्धता व्यक्त गरे। मैले यहाँबाट जितेर गइसकेपछि, उहाँले मलाई जिताएर पठाइसकेपछि मैले उहाँहरूको सेवा गर्नुपर्छ। कर्मचारीहरूको बोली मिठो, व्यवहार राम्रो हुनुपर्दछ, उनले भने। तपाईँहरूलाई केही गाह्रो अप्ठ्यारो परेको छ भने मलाई भन्नुहोस्, आफै will serve you, you serve my people. नागरिकलाई तपाईँ सेवा गर्नुहोस्, तपाईँको सेवा गर्ने गाह्रो अप्ठ्यारो सल्टाउने म गर्छु। कुनै ठाउँमा ग्याप छ भने भन्नुहोस्। देशभर सकारात्मक सन्देश आफ्नै गृह जिल्लाबाट फैलाउनु पर्ने उनको जोड थियो। त्यस्तै दर्शकबिन, विदेशबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै ल्याइएको 37 लाख मूल्य बराबरको ग्याजेट र भेप प्रहरीले बरामद गरेको छ। असार 30 र 32 गते भन्सार पास भएपछि चेक जाँच गर्दा भन्सार छलेर लैजान लागेको अवस्थामा प्रहरीले मोबाइल, ल्यापटप र भेप बरामद गरेको हो। मोबाइल, ल्यापटप, आइप्याड, भेपको पेबल र भेपको क्याप सहित 37 लाख मूल्य बराबरको सामान बरामद गरिएको विमानस्थल सुरक्षा कार्यालयका एसपी राजकुमार सिलवालले जानकारी दिए। सो सामान भन्सार जाँच पासमा बसेका कर्मचारी र सशस्त्र प्रहरीको टोलीलाई झुक्क्याएर आरोपितहरूले बाहिर ल्याएको भेटेपछि प्रहरीले बरामद गरेको हो। त्यस्तै कार्गोबाट विदेश लैजान लागेको जडीबुटी प्रहरीले बरामद गरेको छ। जडीबुटी भनेर पुष्टि नभएका माझीफल, हरौँ, कौडा, सिकारी, लहरो, चुवाको फुल तथा ठुलो औखती सहितका सामान बरामद गरेर त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा बुझाइएको एसपी सिलवालले जानकारी दिएका छन्। त्यस्तै दर्शकवृन्द, झापामा 4वटा औषधि पसल सिल गरिएको छ। औषधि व्यवस्था विभाग विराटनगर र जिल्ला प्रशासन कार्यालय झापाले जिल्लाका विभिन्न स्थानमा सञ्चालित औषधि पसलहरूको स्थलगत अनुगमनको क्रममा 4वटा औषधि पसल सिल गरिएको हो। संयुक्त अनुगमन अनुसार टोलीले 3 दिनसम्म जिल्लाको भद्रपुर, बिर्तामोड, कचनकवाड र दमकमा गरी 47वटा औषधि पसलको अनुगमन गरेका थिए। अनुगमनको क्रममा भद्रपुरको सिर्जना फार्मेसी, चन्द्रगिरीको निदान आयुर्वेदिक मेडिकल, कञ्चनकोलको अमिला मेडिकल हल र सापकोटा हेल्थ क्लिनिक सिल गरिएको औषधि व्यवस्था विभाग विराटनगरका सूचना अधिकारी दिपेन्द्र खड्काले जानकारी दिएका छन्। सिर्जना मेडिकल हल भद्रपुरले एउटा लाइसेन्सबाट 2वटा पसल सञ्चालन गरेपछि सिल गरिएको उनले बताएका हुन्। त्यस्तै निदात आयुर्वेदिक मेडिकलले दर्ता प्रमाणपत्र देखाउन नसकेको, अमिला मेडिकल हलले व्यवसायीहरूको अनुपस्थितिमा फार्मेसी सञ्चालन गरेको तथा पसल दर्ता नवीकरण म्याद गत वर्ष सकिएको र सापकोटा हेल्थ क्लिनिकले दर्ता नगरी फार्मेसी सञ्चालन गरेको अनुगमनको फेला परेको उनको भनाइ छ। त्यस्तै प्रादेशिक अस्पताल भद्रपुर अगाडिका 2वटा औषधि पसल भद्रपुर मेडिकल हल र खरेल फार्मेसी अनुगमनका बेला बन्द रहेको हुँदा विभागमा उपस्थित हुन पत्र काटिएको जनाइएको छ। त्यस्तै दर्शकवृन्द, स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले विदेशी औषधि उत्पादनलाई सुदृढ बनाउने उद्देश्यका साथ नेपाल औषधि लिमिटेडबाट आगामी 2 वर्षभित्र 36 प्रकारका अत्यावश्यक औषधि उत्पादन गर्ने तयारी गरेको छ। त्यसका लागि मन्त्रालय र नेपाल औषधि लिमिटेडबीच समझदारी पत्र गर्ने प्रक्रिया अघि बढाइएको मन्त्रालयले जनाएको छ। हाल नेपाल औषधि लिमिटेडबाट 11 प्रकारका अत्यावश्यक औषधि उत्पादन भइरहेको छ। आगामी चरणमा उक्त रक्तचाप र मधुमेह लगायतका दीर्घरोगका औषधि समेत नेपाल औषधि लिमिटेडबाट उत्पादन गर्ने योजना रहेको छ। यसका लागि आवश्यक अनुसन्धान तथा विकास, गुणस्तर परीक्षण, उत्पादन अनुमति र प्राविधिक तयारीलाई तीव्रता दिनेछ। मन्त्रालयले यस कार्यक्रमको प्रभावकारी कार्यान्वयनका लागि आवश्यक बजेट व्यवस्थापन गर्ने तथा सरकारी स्वास्थ्य संस्थामा आवश्यक अत्यावश्यक औषधिहरूको आपूर्तिमा स्वदेशी उत्पादनलाई प्राथमिकता दिने नीति अवलम्ब गर्ने तयारी गरेको छ। समझदारी कार्यान्वयनमा आएपछि सरकारी स्वास्थ्य संस्थाका लागि आवश्यक औषधिको खरिद स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय र नेपाल औषधि लिमिटेड बीच सहज, नियमित र संस्थागत प्रणाली मार्फत हुने व्यवस्था मिलाइनेछ। यसबाट सरकारी खरिद प्रक्रिया थप प्रभावकारी बन्नुका साथै नेपाल औषधि लिमिटेडबाट उत्पादित औषधिहरूको सुनिश्चित उपयोग र बजार विस्तारमा टेवा पुग्ने अपेक्षा गरिएको छ। नेपाल औषधि लिमिटेडबाट उत्पादन हुने सबै औषधिको गुणस्तर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार गरिने मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार यस पहलले स्वदेशी औषधि उद्योगको प्रवर्धन, औषधिमाथि आत्मनिर्भरता अभिवृद्धि, आयातमा निर्भरता न्यूनीकरण तथा नागरिकलाई गुणस्तरीय र सुलभ अत्यावश्यक औषधिको नियमित उपलब्धता सुनिश्चित गर्ने सरकारको दीर्घकालीन लक्ष्यलाई सशक्त रूपमा अघि बढाउने विश्वास लिएको छ। त्यस्तै दर्शकबिन, उखु किसानलाई 22 करोड बढी भुक्तानी नगरी ठगी गरेको आरोपमा नवलपरासी रामग्राम नगरपालिका 2 परासीका शैलेन्द्र गुप्तालाई सर्लाही प्रहरीले पक्राउ गरी हिरासतमा राखेको छ। गुप्ता सर्लाही धनकौल गाउँपालिका 2 का Annapurna Sugar and General Enterprise प्रणालीका सञ्चालक हुन्। उखु किसानलाई भुक्तानी गर्नुपर्ने रकम नदिएको भन्दै गुप्ता सहितका सञ्चालक विरुद्ध सर्लाही प्रहरी कार्यालयमा ठगी, आपराधिक विश्वासघात तथा आपराधिक लाभ सम्बन्धी कसुरमा किसानहरूले जारी दिएपछि गुप्तालाई प्रहरीले पक्राउ गरी अनुसन्धान सुरु गरेको हो। उद्योग सञ्चालक शैलेन्द्र नवलपरासी निर्वाचन क्षेत्र नम्बर 2बाट रासोपाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य नरेन्द्र कुमार गुप्ताका दाजु हुन्। उक्त उद्योग शैलेन्द्र र सांसद नरेन्द्रकी श्रीमती सीमा गुप्ताको नाममा रहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।